प्रश्न छ, राति सुत्न सकिन्न, निन्द्रा लाग्दैन। जब जब सुत्न खोजिन्छ तब तब विभिन्न प्रकारका विचारहरूले सताउँछ। के गर्ने होला, निन्द्रा लाग्दैन, के गर्ने? समसामयिक प्रश्न छ। धेरै मानिसलाई यो समस्या छ। निदाउन कठिन हुन्छ। सबै मानिसहरू सुतेका हुन्छन्, आफू एक्लै छटपटाएर बस्नु अत्यन्तै पीडादायी हुन्छ। जसले भोगेको छ उसलाई थाहा छ। मजासँग निन्द्रा लाग्ने मानिसहरूलाई निन्द्रा नलाग्नेको मर्का थाहा हुन्न, कति पीडा हुन्छ थाहा हुन्न। हुन त कुनै पनि पीडा थाहा हुँदैन, जसले भोग्छ उसलाई थाहा हुन्छ। अरूलाई के थाहा र यस्तो भयो होला भन्ने मात्रै हो। ए राति सुतिनस्, भोलि निन्द्रा लागिहाल्छ नि, सकियो। तर जसले रातभरि बिउझेर बस्नुपर्छ उसलाई थाहा छ रात कति लामो हुन्छ भनेर। यस्तो लाग्छ कि एक रात नभएर कैयौँ रात एकैपटक आयो जस्तो, कहिल्यै नबित्ने, समय नजाने, त्यति लामो हुन्छ। जब निन्द्रा लाग्दैन अत्यन्तै कठिन हुन्छ, पट्यार लाग्दो स्थिति बन्छ। अब यसबाट कसरी मुक्ति पाउने? यो निन्द्रा नलाग्ने समस्याबाट कसरी मुक्त हुने? औषधि खाउँ, कति खाउँ, फेरि कुनै पनि प्रकारको औषधिले असर गर्छ। एउटा चिजलाई फाइदा गर्छ, अर्को चिजलाई असर गरिराखेका हुन्छ। रासायनिक औषधिहरूको त अत्यन्तै खराब प्रकारको प्रभाव पर्छ। अब के गर्ने? जस्तो सुकै नराम्रो प्रभाव परे पनि अब औषधि लिनै पर्यो, नसकेपछि त के गर्ने? तर सम्भव भएसम्म प्राकृतिक रूपमै निदान गर्नु बुद्धिमानी हुन्छ। प्राकृतिक रूपमै हामीले आफ्नो उपचार आफै गर्न सक्यौँ भने हामी विभिन्न प्रकारका रासायनिक औषधिका प्रभावहरूबाट बच्न सक्छौँ। आज खोजौँ प्राकृतिक रूपमै कसरी हामी यो अनिन्द्राबाट मुक्त हुन सक्छौँ, निन्द्रा नलाग्ने समस्याबाट कसरी मुक्त हुन सक्छौँ। पहिलो कुरा मैले पहिला पनि भनेको छु धेरै पटक, निन्द्रा लागेन भने नसुत्ने। हामी निन्द्रा लाग्दैन अनि सुतिराखेका हुन्छौँ, अत्यन्तै कठिन हुन्छ निदाउन। किन कठिन हुन्छ भने निन्द्रा लागेन भने विचार चल्न थाल्छ अथवा मनमा कुरा खेल्न थाल्छ। जति बढी कुरा खेल्दै जान्छ उति निन्द्रा भाग्दै जान्छ, निदाउन कठिन हुँदै जान्छ। किन यस्तो हुन्छ भने हामी जब हाम्रो मनमा कुरा खेल्छ, यो मनमा कुरा खेलाउनको लागि शक्ति चाहिन्छ। रगतको दबाव पनि मस्तिष्कमा पर्नुपर्छ। मस्तिष्कले अतिरिक्त शक्ति खर्च गर्नुपर्ने भएकोले रगतको गति मस्तिष्कमा बढ्नुपर्छ अनि अक्सिजन पनि पर्याप्त मात्रामा मस्तिष्कमा पुग्नुपर्छ। अक्सिजन बढी मस्तिष्कमा पुर्याउनको लागि रगतको गति पनि बढ्छ, श्वासको गति पनि बढ्छ। यो अवस्थामा निदाउन झन कठिन हुँदै जान्छ। जब हाम्रो रगतको दबाव बढी मस्तिष्कमा पर्छ त्यसपछि निदाउन कठिन हुन्छ। र सुतेको छ भने सजिलो हुन्छ मस्तिष्कसम्म रगत पुर्याउनको लागि, किनभने सुतेको छ, सम छ उसको शरीर, पृथ्वीमा बराबर रूपमा शरीर फैलिएको छ अथवा गुरुत्वाकर्षणले सबैतिर खिचाव बराबर गर्न सक्छ। यो अवस्थामा रगतको प्रवाह जता पनि जान सक्छ। अनि हाम्रो मनमा कुरा खेल्न थालेपछि, विचारहरू चल्न थालेपछि स्वाभाविक रूपमा मस्तिष्कमा बढी रगत जान्छ र हामी सुत्न सक्दैनौँ। सुत्नको लागि रगतको दबाव घाँटीभन्दा तल हुनुपर्छ, मस्तिष्क खाली हुनुपर्छ। किन यस्तो हुनुपर्छ भने अक्सिजनको कमीले निन्द्रा लाग्छ, अक्सिजनको बाहुल्यता भयो भने निदाउन कठिन हुन्छ। त्यसैले नसुत्ने, निन्द्रा लागेन भने पल्टिनु पर्ने कुनै कारण नै छैन। निन्द्रै लागेन त किन पल्टिनु, किन सुत्नु? चुपचाप लागेर बस्ने, कम्मरलाई सिधा गर्ने, तर आसन चाहिँ सिद्ध हुनुपर्छ अथवा एउटा आसनमा लामो समय बस्न सक्ने स्थिति चाहिँ बन्नुपर्छ, त्यसको चाहिँ अभ्यास गर्ने। घाँटी सिधा होस्, कम्मर सिधा होस्, स्थिर भएर बस्ने। सङ्कल्प के गर्ने भने मेरो शरीरलाई म हल्लिन दिन्न, चल्न दिन्न, चाहे जेसुकै होस्, खुट्टा सार्दिन, कहीँ चिलायो भने कनाउँदिन, जे जस्तो स्थिति छ त्यही स्थितिमा स्थिर राख्छु। यति चाहिँ सङ्कल्प गर्नुपर्छ। निदाउनको लागि स्थिरता अपरिहार्य छ, नभई हुँदैन। स्थिर नभइकन कुनै व्यक्ति निन्द्रामा जानै सक्दैन। त्यसकारण स्थिर हुने त्यसको प्रयास गर्ने। जब हाम्रो शरीर स्थिर हुन्छ, स्वतः रगतको दबाव तलतिर घाँटीभन्दा तल आउन थाल्छ, माथि मस्तिष्कमा रगतको दबाव कम हुन्छ। अब यो मस्तिष्कमा रगतको दबाव बढाउनको लागि शरीर सक्रिय हुनुपर्छ। अब यतापट्टि खुट्टा निदायो, फेरि मैले सारेँ, खुट्टा चलाएँ, हातले यसरी कहीँ कनाउन थालेँ, टाउको बटार्न थालेँ, घुमाउन थालेँ, कुनै पनि प्रकारले शरीरलाई चलाउन थालेँ भने ऊर्जा सक्रिय भयो, शारीरिक ऊर्जा सक्रिय हुन्छ अनि मस्तिष्कसम्म रगत पुग्न सजिलो हुन्छ। अब निन्द्रा लाग्दैन। तर चुपचाप बस्यो, शरीरलाई हल्लाउँदै हल्लाएन, अलिकति पनि चलाएन भने अब शरीरको ऊर्जा कम हुन थाल्छ, शक्ति नै पाउँदैन। त्यसकारण त्यो शक्तिको कमीले गर्दा माथिसम्म रगत पुग्न पाउँदैन, मस्तिष्कबाट बिस्तारै रगतको गति कम हुँदै जान्छ, तल आउँछ अनि निन्द्रा लाग्छ, झुपु झुपु हुन थाल्छ। किनभने माथि रगत कम हुने बित्तिकै हाम्रो श्वासको गतिमा अथवा हाम्रो शरीरमा अक्सिजनको कमी हुन्छ, मस्तिष्कमा अक्सिजनको कमी हुन्छ। मस्तिष्कमा अक्सिजन कमी भयो, निन्द्रा लागिहाल्छ। त्यसैले बिहान प्राणायाम गरिन्छ। प्राणायामहरू बिहान गर्नु ठिक छ। बिहान प्रशस्त अक्सिजन मस्तिष्कमा पुर्याउने, दिनभरि काम गर्न सजिलो हुन्छ, अल्छी लाग्दैन, निन्द्रा लाग्दैन, सजिलो हुन्छ काम गर्न। राति सुत्नलाई कार्बन डाइअक्साइड चाहिन्छ। राति अक्सिजन बढी भयो भने सुत्न सकिन्न। निन्द्राको लागि अक्सिजनको कमी हुनुपर्छ, जागरुकताको लागि अक्सिजन बढी हुनुपर्छ। त्यसैले अक्सिजन कम गराउनको लागि स्थिर भएर बस्ने, श्वासको गति स्वतः कम हुन्छ। श्वासको गति कम हुने बित्तिकै रगतको प्रवाह पनि कम हुन्छ र रगतको प्रवाह कम भएपछि निन्द्रा लाग्छ, आफै निन्द्रा लाग्छ। त्यसपछि जब निन्द्रा लाग्छ, झुपु झुपु हुन्छ, सिरक तान्ने, आरामसँग सुत्ने, मजाले सुते हुन्छ। तर निन्द्रा नलागुन्जेलसम्म चाहिँ सुत्नुहुन्न। जबसम्म निन्द्रा लाग्दैन बसिरहने। दुईटा फाइदा छ। निन्द्रा नलाग्नु कति ठुलो फाइदा हो हामीलाई थाहै छैन। निन्द्रा लाग्यो सुत्ने, त्यो पनि फाइदै भयो। लागेन भने ध्यान गर्न पाइयो, अर्को फाइदा भयो। अरू निन्द्रा लाग्ने मानिस त रातभरि ध्यान गर्नै पाउँदैनन्, उनीहरूलाई ध्यान गर्ने सुविधै भएन, निन्द्रा लागिहाल्छ। एकैछिन ध्यान गरौँ भन्यो झुपु झुपु हुन्छ, ध्यान गर्नै पाउँदैनन्, कति कठिन छ ध्यान गर्न। तर जसलाई निन्द्रा लाग्दैन कति सजिलो, दुईटै हातमा लड्डु। निन्द्रा लाग्यो सुत्ने, निन्द्रा नलागे लागेन ध्यान गर्ने।
ध्यान भनेको के हो? चुपचाप बस्ने, स्थिर हुने, मात्रै स्थिर हुने, आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाउने, श्वास आयो श्वास गयो थाहा पाउने र शरीरलाई स्थिर राख्ने, अलिकति पनि हलचल नगर्ने। जब हामी श्वासमा ध्यान दिन थाल्छौँ यस्तो आनन्द आउँछ। ध्यान भनेको के हो भने नि, ध्यान लाग्यो लागेन कसरी थाहा पाउने भने आनन्द आयो या आएन त्यसबाट थाहा पाउने। ध्यान भनेकै आनन्द हो। ध्यान लाग्यो भने बसिरहँ जस्तो लाग्छ, उठ्न मनै लाग्दैन, यत्तिकै बसिरहन पाए हुन्थ्यो, रातभरि बस्न पाए हुन्थ्यो, त्यस्तो मजा आउँछ। यसरी मजा आउन थाल्यो भने निन्द्रा स्वतः पुग्छ, निदाउनु पर्दैन। निदाउने के को लागि यो कुरा बुझौँ अनि सजिलो हुन्छ। निन्द्रा लगाउने या नलगाउने प्रयोगमा पनि सहज हुन्छ, सजिलो हुन्छ। निन्द्राको अर्थ शारीरिक विश्राम मात्रै होइन। शरीर त एकछिन ढल्क्यो भनेदेखि पल्ट्यो भने एकैछिनमा शरीरको थकान त मेटिन्छ। शरीरको थकानको लागि 6 घन्टा 7 घन्टा सुत्नुपर्ने आवश्यकता छैन। सुत्नु के को लागि पर्छ भने हामी निदाएको अवस्थामा यो ब्रह्माण्डीय ऊर्जा सुसुप्ति अवस्थामा यो ब्रह्माण्डको शक्ति हाम्रो ब्रह्मरन्ध्रबाट अथवा हाम्रो टुप्पी क्षेत्रबाट, टुप्पी राख्ने ठाउँबाट शरीरमा प्रवेश गर्छ, जसले गर्दा हामी ताजा भएको अनुभव गर्छौँ। बिहान उठ्ने बित्तिकै अत्यन्तै ताजगीको अनुभव हुन्छ। हिजो बेलुका जति तनावहरू थिए, जति समस्याहरू थिए, ती सबै हटे जस्तो हुन्छ। बिहान फुर्तिलो भइन्छ। त्यो फुर्तिलोको एउटै कारण हो, यो ब्रह्माण्डीय ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्यो। सुतेर मात्रै यो प्रवेश गर्दैन, सुसुप्ति अवस्थामा मात्रै प्रवेश गर्छ र त्यो सुसुप्ति अवस्था ध्यानबाट प्राप्त हुन्छ। र जुन व्यक्ति ध्यानस्थ हुन्छ त्यो ध्यान गरेको अवस्थामा ब्रह्माण्डीय ऊर्जा शरीरमा प्रवेश गर्छ। अब निदाएको बेलामा त सुसुप्ति अवस्था छोटो हुन्छ, सानो समयको लागि 5 मिनट 10 मिनट, बढीमा 15 मिनट यति नै होला सुसुप्ति अवस्था, त्योभन्दा लामो नहुन सक्छ। त्यति 10-15 मिनट माथिबाट ब्रह्माण्डीय ऊर्जा शरीरमा प्रवेश गर्दा त त्यो पनि थाहा नपाएको बेलामा कति बेर प्रवेश गर्यो त्यो पनि थाहा छैन, 5 मिनट 2 मिनट जति पनि हुनसक्छ। त्यति जाँदाखेरि त हामी बिहान ताजा अनुभव गर्छौँ। जब हामी आधा घन्टा 45 मिनट 1-2 घन्टासम्म स्थिर बसेर ध्यान गऱ्यौँ भने त कति धेरै ब्रह्माण्डीय ऊर्जा प्रवेश गर्छ। यति ताजगी, यति फुर्ती हुन्छ बिहान, अनिदोको कहीँ कतै पनि आभास हुँदैन। निन्द्रा नलागेको कारणले मलाई अप्ठ्यारो भयो भन्ने हुँदै हुँदैन। अनि किन निदाउनु पर्यो? ध्यान गर्यो भने त निन्द्रा पुगिहाल्छ नि। ध्यान भनेको निन्द्रा नै हो। होसको निन्द्रालाई ध्यान भनिन्छ भने बेहोसको ध्यानलाई निन्द्रा भनिन्छ। कुरा एउटै हो। होसमा रहेर थाहा पाइ पाइकन निदाउनुलाई ध्यान भनियो। निदाउनु निदाउनु नै हो ध्यान पनि, र निदाउनु पनि फेरि ध्यान हो। बेहोसीको ध्यानलाई चाहिँ हामी निन्द्रा भन्छौँ। त्यसकारणले ध्यानमा बस्नु भनेकै पुरा पुरा निन्द्रा पाउनु हो। सुसुप्ति अवस्थाबाट पाउने त्यो विशेष प्रकारको ऊर्जा आफ्नो शरीरमा शरीरले ग्रहण गर्नु हो, शरीरमा पठाउनु हो। त्यसकारणले निन्द्रा लागेन भनेर चिन्तै छैन। मजासँग कम्मरलाई सिधा गरौँ, घाँटीलाई सिधा गरौँ, स्थिर भएर बसौँ। भित्र श्वास जान्छ थाहा पाऊँ, बाहिर श्वास जान्छ थाहा पाऊँ। श्वासमा ध्यान दिने। तर फेरि यहाँनिर हामी श्वासमा ध्यान दिने भन्दाखेरि पनि उल्टो तनावमा जान सक्छौँ, यतातिर सजग हुनुपर्छ। अनि हामी श्वासमा ध्यान दिनु भनेको थियो, लो मेरो त श्वासमा ध्यानै लागेन, विचार त कता कता गयो गयो, लो बर्बाद भयो, मलाई त के हो के हो हुँदै भएन, ध्यानै लागेन, के गर्ने होला। फेरि हामी उल्टो तनावमा जान्छौँ। होइन, विचार कहीँ गयो जान देऊ। श्वासमा ध्यान लगाउने थोरै प्रयास गर्ने, लागे लाग्यो, लागेन लागेन, त्यतातिर पटक्कै ध्यान नदिने।
लागेन, श्वासमा ध्यान गएन, अन्यत्र गयो, विचारमा गयो भने जान देऊ न। जे जे मनमा कुरा खेलिराखेको छ त्यो मनमा खेलेका कुराहरूलाई मिलाउनु पर्दैन। नराम्रो कुरा मनमा खेल्यो भने त्यसलाई राम्रो बनाउनु पर्दैन। जस्तो छ छ, जे थियो त्यही खेल्या न हो। मेरो मनमा त्यस्तै कुरा थिए, त्यस्तै खेले, जस्ताको तस्तै छोडिदिने, मिलाउन नखोज्ने, बस एउटै मात्रै प्रयास गर्ने, शरीर स्थिर होस्। शरीरको स्थिरताको चाहिँ प्रयास गर्नुपर्छ। कुनै पनि हालतमा शरीर नहल्लियोस्, नचलोस्, मेरो हात खुट्टा नचलोस्, त्यसको लागि मात्रै प्रयास गर्ने, बाँकी अरू प्रयास गर्नु पर्दैन। श्वासमै ध्यान लागिरहोस् प्रयास गर्न थाल्यौँ भने उल्टो हामी तनावमा जान सक्छौँ। त्यसकारण श्वासमा ध्यान लाग्यो त्यो पनि ठिक, सुरुमा अलिकति प्रयास गर्ने, लागेन भने जहाँ लाग्छ लाग्छ, उसको खुसी, कहीँ न कहीँ त ध्यान लाग्छ नि, होइन भने विचारमा ध्यान लाग्छ। अब तपाईँको मनमा कुरा खेलिरहन्छ, जब तपाईँ स्थिर बस्नुहुन्छ, बेलुका बस्यौँ हामी, स्थिर हुने बित्तिकै मनमा कुरा अरू बढी तीव्र गतिमा खेल्छ, अरू धेरै विचारहरू आउँछ। तर जति विचार आए पनि आओस्, मेरो स्थिरतालाई म गुम्न दिन्न भनेर चुपचाप बसिरह्यो भने बिस्तारै विचारहरू कम हुन थाल्छन्। विचार किन कम हुन्छ भने विचार गर्नको लागि, मस्तिष्कलाई क्रियाशील गराउनको लागि अतिरिक्त शक्ति चाहिन्छ। जब तपाईँले शरीर हलचल गराउनु भएन, स्थिर राख्नुभयो भने शक्ति कहाँबाट पाओस्? मस्तिष्कले शक्ति नै पाउँदैन, अनि कसरी मनमा कुरा खेलाउनु? मनमा कुरा खेलाउनको लागि जुन शक्ति चाहिन्छ त्यो शरीरको सक्रियताबाट मात्रै प्राप्त हुन्छ। अब शरीर निष्क्रिय भयो, अब शक्ति नै छैन, अनि मस्तिष्कले कसरी कुरा खेलाओस्, मनमा कसरी कुरा खेलोस्? शरीरको स्थिरता नै सबैभन्दा ठुलो औषधि हो, यसैलाई ध्यान भनिन्छ। शरीरलाई स्थिर राख्ने, शक्तिको भित्र प्रवाह हुने शक्ति कम हुन थाल्छ, मस्तिष्कले शक्ति पाउँदैन, मनमा कुरा खेल्नै सक्दैनन्। त्यसपछि स्वतः मनमा कुरा खेल्ने क्रम कम हुँदै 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 जान्छ, मन शान्त हुन्छ। मन शान्त भइसकेपछि दुईटा बाटोमा हाम्रो चेतना जान्छ। एउटा त निन्द्राको बाटोमा जान्छ, झुपु झुपु निन्द्रा लाग्न थाल्छ। अब मनमा कुरा खेलेन, शरीर शान्त छ, अब नसुतेर के गर्नु, सुत्नै पर्यो, उपाय छैन। जस्तो सुकै निन्द्रा नलाग्ने मान्छे होस् न, रातभरि छटपटिने खालको मान्छे होस्, केही फरक पर्दैन, लाग्छ निन्द्रा। यहाँ निन्द्रा नलाग्ने प्रश्नै आउँदैन, किनभने मस्तिष्कले त्यो ऊर्जा, त्यो शक्ति पाएन, शरीरलाई चलाएकै छैन। शरीर नचलेपछि त्यो शक्ति जाँदै जाँदैन, अनि कहाँबाट निदाओस्? मनमा कुरा खेल्न बन्द हुन्छ। मनमा कुरा नखेल्ने बित्तिकै निन्द्रा त स्वतः लागि नै हाल्छ। एउटा तह हुन्छ मनमा, अनि निन्द्रा झुपु झुपु निन्द्रा लाग्छ। ल ठिक छ, लाग्यो भने मजासँग सुते हुन्छ, बिहानसम्म निन्द्रा लाग्छ। योग निद्रा जोडिन्छ आफैसँग निन्द्रा। यो योग निन्द्राकै विधि हो, यसलाई प्रयोग गर्न सकिन्छ। सहज विधि, एकदमै सजिलो विधि। अरू धेरै विधिहरू छन्, अरू विधि पनि प्रयोग गर्न सकिन्छ। यो साह्रै सुगम सजिलो छ। त्यसकारण जे सजिलो छ र जे प्रभावकारी छ त्यसैलाई प्रयोग गरौँ। अब यसरी हामी सुत्यौँ, निन्द्रामा गयौँ, अर्को एउटा तह हुन्छ, निन्द्रामा जाँदैन। अब व्यक्ति ध्यानमा जान्छ। जब मन शान्त भएपछि दुईटा बाटो जानुपर्छ, एउटा त निन्द्रामा जानुपर्छ, अर्को ध्यानमा जानुपर्छ, तेस्रो बाटो नै छैन। मनमा कुरा खेलाएर चिन्तित भएर बस्न चाहिँ सकिन्न। अब ध्यानमा जानु भने चाहिँ के हो भने, जब मनमा कुरा शान्त हुन्छ, एक प्रकारको मौनले चकमन्नताले घेरे जस्तो हुन्छ, सन्नाटा हुन्छ भित्र, अनि त्यो शान्ति एकदम शान्त भएको अनुभव हुन्छ। त्यो शान्तिमा आनन्द आउँछ, यति धेरै आनन्द आउँछ कि निदाउन बिर्सिन्छ। अब निन्द्रातिर मन जाँदैन, मन ध्यानतिर जान्छ अथवा आनन्दतिर जान्छ। यस्तो आनन्द आउँछ, त्यो आनन्दमा समय बितेको थाहै हुँदैन। आफूलाई चाहिँ आधा घन्टा 15 मिनट मात्रै ध्यानमा बसे जस्तो लाग्छ, तर बिहान उज्यालो भइसकेको हुन्छ। कतिखेर समय बित्यो याद पनि हुँदैन, समय छुट्टिन्छ आनन्दमा।
त्यसकारण यो आनन्दमा गयो, सर्वोत्तम भयो। सुत्नु कुनै आवश्यक छैन, सुत्न जरुरी नै छैन, पुरै निन्द्रा यसबाट पूर्ति हुन्छ। ध्यानभन्दा ठुलो निन्द्रा अर्को के पाउनु? ध्यानमा यति धेरै शक्ति, ब्रह्माण्डीय शक्ति प्रवेश गर्छ कि पुरै हाम्रो ब्रह्मरन्ध्रलाई, हाम्रा 72 करोड नाडीहरूलाई धोइदिन्छ, पखालिदिन्छ, सफा बनाउँछ। जहाँ जहाँ जाम छ ती सबै जामहरू खोलिदिन्छ अनि हामी शारीरिक र मानसिक रूपमा पूर्ण रूपमा स्वस्थ भएको अनुभव गर्छौँ र स्वस्थ हुन्छौँ। लागेका बिमारीहरू पनि निको हुन्छन्, चाहे मनमा लागेको बिमारी होस् या शरीरमा लागेको बिमारी होस्, ध्यानबाट सबै ठिक हुन्छ। त्यही भएर बार बार म भन्छु, समस्या अनेक, समाधान एक। सबै समस्याको समाधान हो ध्यान। ध्यानबाट समस्या समाधान नहोस् त्यस्तो समस्या अहिलेसम्म बनेकै छैन। कुनै पनि समस्याको समाधान ध्यानबाट गर्न सकिन्छ। यो ध्यानमा जान सकियो सर्वोत्तम, तर व्यक्ति ध्यानमा जान त सक्दैन, हतपत उसलाई अलिक कठिन होला, तर ध्यानमा जान नसके पनि निन्द्रामा त स्वतः जान्छ। ध्यान लाग्यो असाध्यै राम्रो भयो, लागेन भने पनि निन्द्रा आफ्नो हातमा छँदैछ। निन्द्रा लागेन चिन्ता छैन, राति निन्द्रा नलाग्नु शुभ छ, यो अशुभ होइन, खुसी भए हुन्छ। जे पनि स्थिति हुन्छ नि प्रयोग गर्न जान्नुपर्छ कि यहाँ नराम्रो केही रहन्छ। यो ब्रह्माण्डमा जे पनि हुन्छ राम्रो मात्रै हुन्छ। हाम्रो जीवनमा जे जे घटना घट्छन् राम्रो मात्रै घट्छन्, त्यसलाई हामीले प्रयोग गर्न नजाने मात्रै हो। प्रयोग गर्न जानिएन भने कसैले अमृत दिए पनि विष हुन्छ, प्रयोग गर्न जानियो भने विष भए पनि अमृत हुन्छ। त्यसकारण यो अनिदो समस्यालाई पनि प्रयोग गर्न जानौँ न सकियो, यो पनि हाम्रो लागि वरदान हुन्छ। निन्द्रा नलाग्नु सबैभन्दा ठुलो रोग थियो, पहिला समस्या थियो, तर पछि यही जीवनको लागि आफ्नो लागि वरदान। हे भगवान, मलाई कस्तो समस्या दिएछौ जसको कारणले मैले यो परम आनन्दको अनुभूति गर्न पाएँ। धन्यवाद दिन्छौँ हामी निन्द्रा नलाग्ने स्थितिलाई, त्यो स्थिति बन्छ। त्यसकारण प्रयोग गरौँ, यहाँ काम नलाग्ने केही पनि छैन। त्यही भएर म बार बार भन्छु, मान्छेहरू भन्ने गर्छन् काम क्रोध लोभ मोह ईर्ष्या द्वेष त्याग्नुपर्छ। म पटक पटक भन्ने गर्छु, त्याग्नु हुँदै हुँदैन। कुनै चिज त्याग्ने चिज हामीलाई भगवान्ले दिएकै छैन। प्रयोग गरौँ, सदुपयोग गरौँ। कुनै पनि चिजको सदुपयोग गऱ्यौँ सुखै सुख, शान्ति शान्ति, प्रगति प्रगति। कुनै पनि चिजको दुरुपयोग गऱ्यौँ भने दुर्गति, चाहे राम्रो होस् या नराम्रो होस्। यहाँ राम्रो नराम्रो भन्ने नै छैन, प्रयोग कसले कसरी गर्यो त्यो मात्रै हो। जान्नेलाई जे पनि राम्रो, नजान्नेलाई जे पनि नराम्रो। थाहा नपाएपछि के गर्नु र? हिरा नै अगाडि भए पनि नजान्ने मान्छे पर्यो भने ढुङ्गा बराबर फालिदिन्छ, केही मतलब हुँदैन। तर जान्ने मान्छेहरूले ढुङ्गाबाट पनि हिराभन्दा बढी फाइदा लिएका छन्, कला सिकेका जानेका व्यक्तिहरूले। त्यसकारण जान्नुपर्छ, प्रयोग गर्न जान्नुपर्छ। यो अनिदोको समस्यालाई पनि हामीले ठिक ढङ्गले प्रयोग गऱ्यौँ भने व्यक्ति परम शान्तिमा मात्रै होइन परमानन्दमा उपलब्ध हुन्छ। ध्यानको चरम गहिराईको अनुभूति गर्न सक्छ। ठुला ठुला साधु सन्तहरूले प्राप्त गर्न नसकेको त्यो अलौकिक अनुभूतिमा उपलब्ध हुन सक्छ, प्राप्त गर्न सक्छ। सानो उपलब्धि हो र यति ठुलो उपलब्धि अनिदो समस्याबाट प्राप्त हुन सक्छ यदि प्रयोग गरियो भने। होइन भने रोएर बस्नुको केही उपाय छैन। निन्द्रा लागेन भन्यो छटपटायो, यता छटपटायो, उता छटपटायो, अनि त्यसपछि औषधि खान थाल्यो। अब फेरि बाहिर गएर यही हो, रासायनिक औषधिहरू पाइन्छ, औषधि खायो, फेरि त्यसका साइड इफेक्टहरू छन्, अरू बिमारीहरू त्यसले जन्माउँछ। सधैँ यो रोगी भएर कसरी बस्ने? एउटा रोगले अर्को, अर्को रोगले अर्को, रोगले रोगै निम्त्याएको निम्त्याइ गर्छ।
निन्द्रा लागेन भनेर चिन्तित नहौँ। म अन्तिममा फेरि एकपटक विधि बताउँछु। चुपचाप स्थिर भएर बस्ने, आफ्नो बिस्तारामा एउटै मात्रै काम गर्ने कि शरीरलाई हलचल हुन नदिने। सुरुमा गाह्रो होला, एक दुई दिन खुट्टा निदौला, के होला कसो होला, बिस्तारै अभ्यस्त हुँदै गइन्छ। केही समयपछि बानी लाग्छ। शरीरलाई स्थिर राख्ने, सबैभन्दा पहिला श्वासमा ध्यान दिने। श्वासबाट ध्यान अन्यत्र गयो भने जाओस्, जहाँ जान्छ जाओस्, वास्ता नगर्ने, बस स्थिरतामा मात्रै ध्यान दिने। बिस्तारै या त ध्यान लाग्छ या त निन्द्रा लाग्छ, दुईटै हातमा लड्डु।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।